नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
हामी एकदमै छोटो गरी यस कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। एसियाली ओलम्पिक काउन्सिलका अध्यक्ष माननीय जीवनराम श्रेष्ठज्यू to do the honor, and I would like to request Mr. Nilendra Raj Shrestha to please do the honor from MOU exchange ceremony after signing ceremony. हामीसँग तीनवटा विभिन्न साइनिङ सेरेमनीहरू हुन गइरहेको छ। एउटा साउथ एसियन गेमको ब्रोडकास्टिङ पार्टनरसँग साइनिङ सेरेमनी हुँदैछ, अर्को हाम्रो फिस्कल एजेन्टसँग साइनिङ सेरेमनी हुँदैछ भने साउथ एसिया ओलम्पिक काउन्सिलको नेपाल नेसनल स्पोर्ट्स काउन्सिलसँग पनि साइनिङ सेरेमनी हुँदैछ। आज नै तीनवटा महत्त्वपूर्ण इभेन्टहरू हुन गइरहेको छ 13 साउथ एसियन गेमको लागि। Thank you so much. Broadcast media, broadcast पार्टनरसँग हाम्रो साइनिङ सेरेमनी भइसके पछाडि we will move on to fiscal agent. So I would like to request Mr. Priyanath Chattopadhyay to please do the honor, and would like to request again Nilendra Raj Shrestha to please do the honor from the side of South Asia Olympic Council. Thank you so much. खेलकुद परिषदसँगको साइनिङ सेरेमनीतर्फ लाग्नेछौँ।
एउटा चाहिँ नि अब हामीले नेपाल जुन साउथ एसियन गेमलाई पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा लैजाउँ। यसको त्यसै पनि एउटा यो ओलम्पिकको अम्ब्रेलाभित्र आयोजना हुने खेल हो, यो आफै पनि एउटा स्ट्यान्डर्ड हो। तर अब हामी सबै हिसाबले यसलाई स्ट्यान्डर्डमा लैजाउँ र यसलाई ग्लोबलाइज गरौँ। यो साउथ एसियन कन्ट्रीको लागि मात्र त्यो सीमाभित्र मात्र नभइकन यसलाई एउटा ग्लोबल्ली लिएर जाउँ र त्यसको लागि हामीले ब्रोडकास्टिङसँग पार्टनरसिपको रूपमा जान सक्यो भने मात्र यो कुराहरू सम्भव हुन्छ भन्ने आशयसहित हामीले खोजी गऱ्यौँ र हाम्रो फिस्कल एजेन्ट जोसँग हामीले कुराकानी गऱ्यौँ प्रियनाथजी, र उहाँले यो सेक्टरमा इन्ट्रेस्टेड मान्छेहरूसँग कुराकानी गरेर उहाँले यो हाम्रो चाहिँ नि प्रभात रञ्जन मलिकजी जो नक्षत्र न्युजसँग उहाँको यो जुन चाहिँ नि एउटा बिजनेस छ र उहाँले यो इन्ट्रेस्ट देखाउनु भयो।
Now I'm really fortunate. I'm in a really culturally rich country that is called Nepal. And when I got invitation from South Asian Committee to have this game, to make this project successful, I'm very much keen with full aggression. So I thought to give justice to our profession as well as To showcase Nepal in the entire, almost all countries. Really, it is a real platform.
टेलिभिजनसँग, नेपाल टेलिभिजनसँग पनि हामीले बार बार कुरा गऱ्यौँ। हामीले नेपालको प्राइभेट सेक्टरको मिडिया सेन्टरको टेलिभिजनसँग पनि कुरा गऱ्यौँ। यो साइन गर्नु अगाडि पनि उहाँहरूसँग हाम्रो छलफल भयो। सबै छलफल भएर हामी एउटा निर्णयमा पुगेका छौँ। त्यो निर्णय भने के हो भने नेपालको खेलकुद गतिविधिलाई अब अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। ग्लोबलाइजेसनको जमानामा यसले पनि ग्लोबल इस्यु बन्नुपर्छ भन्ने हामी सबैको एउटा सहमति भयो। सेमी फाइनल र फाइनलको हामी गर्न सक्छौँ, ओपनिङ र क्लोजिङ सेरेमोनीको हामी लाइभ गर्न सक्छौँ भन्ने नेपाल टेलिभिजनको जवाफ आयो। अन्य मिडियाको टेलिभिजनको सन्दर्भमा हामीसँग सबैसँग इक्विपमेन्ट पुग्दैन, तर हामी छुट्टा छुट्टै रूपले मिलेर गर्न सक्छौँ भन्ने भयो। त्यो बापत हामीले प्रोडक्सनको खर्च चाहिँ हामीले दिनुपर्छ भन्ने कुरो पनि त्यो क्षेत्रबाट उठियो। एडभर्टाइजमेन्टको कुरा बेग्लै हो, प्रोडक्सनको क्षेत्रमा चाहिँ तपाईँहरूले हामीलाई हेल्प गर्नुपर्छ भन्ने खालको कुरो भएको थियो। हामीले उहाँहरूसँग छलफल गऱ्यौँ, बस्यौँ र कुराकानी गर्दाखेरि 27वटै गेमको लाइभ गर्ने गरी, प्रसारण गर्ने गरी आज हामीले सम्झौता गरेको छौँ। र यो चाहिँ सायद नेपालको इतिहासमा नै पहिलो पटक होला, सबै गेमहरूलाई लाइभ टेलिकास्ट। अघि उहाँले भन्न छुटाउनु भयो, यो चाहिँ यो टिभीमा मात्रै जाँदैन, उहाँहरूले पनि अन्य टिभीहरू गरेर न्यूनतम 15वटा टेलिभिजन मार्फत अन्तर्राष्ट्रिय जगतमा यो जान्छ। त्यसै गरी नेपालको सन्दर्भमा के हुने भन्ने कुरो उठ्यो। नेपालको सन्दर्भमा नेपाल टेलिभिजनले यो सम्पूर्ण प्रसारण गर्नेछ र लाइभ प्रसारण गर्नेछ र नेपाल टेलिभिजनमा आएको विज्ञापनको सन्दर्भमा विज्ञापनको उहाँहरूको एउटा सहमति छ र त्यो रकम उहाँहरूले चाहिँ 50-50% डिस्ट्रिब्युसन गर्नुहुनेछ। 2 पटक, 3 पटक, 4 पटक कतिचोटि पत्रकार सम्मेलन गर्न सकिन्छ। मिडिया सेन्टर मार्फत पत्रकार सम्मेलन गरेर हामी न्युजहरू तपाईँहरूलाई दिनेछौँ। जुन खेल पत्रकारहरू हुनुहुन्छ, प्रिन्ट मिडियाको पत्रकारलाई कुनै रेस्ट्रिक्सन छैन, उहाँहरूले न्युज कलेक्सन गर्नुहुन्छ, न्युज सम्प्रेषण गर्न सक्नुहुन्छ। फोटो पत्रकारहरूको हकमा हाम्रा केही अफिसियल फोटोग्राफर हुनेछ। नेपाल ओलम्पिक कमिटी र हाम्रो अर्गनाइजिङ कमिटीको अफिसियल फोटोग्राफरलाई फोटो खिच्न दिइनेछ र अफिसियल फोटोग्राफरले अन्य मिडियालाई त्यो फोटो प्रसारण गर्नुपर्छ र उहाँहरूले पनि त्यो सकिसकेपछि हामीलाई स्टिल फोटोग्राफहरू दिनुहुन्छ, त्यो दिएको हामी प्रसारण गर्न सक्छौँ। योभन्दा बाहेक हामीले नेसनल राससलाई र नेसनल मिडियाको जुन सरकारी मिडियाकोलाई फोटो खिच्ने अधिकार छ, तर फोटो चाहिँ खिचेर उहाँहरूले प्रसारण गर्न सक्नुहुन्छ, तर भिडियो चाहिँ खिच्न पाइँदैन, अफिसियल भिडियो खिच्न पाइँदैन। एराउन्ड हाफ एन आवरको क्लिपिङसहित उहाँहरूले डेभलप गरेर हामीलाई दिनुहुनेछ, त्यो चिज प्रसारण गर्न फ्री अफ कस्टमा पाइनेछ। यदि तपाईँहरूको मिडियाले लाइभ प्रसारण गर्न चाहनुहुन्छ भने उहाँहरू मार्फत तपाईँहरूले छलफल गरेर अगाडि बढ्न चाहन्छु। टोटल चाहने कि गेम वाइज चाहने, त्यसको निम्ति उहाँहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ। त्यसमा हामीले तपाईँहरूलाई स्वतन्त्रता दिएका छौँ। ओपनिङ र क्लोजिङको राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूको सम्बोधनको चाहिँ तपाईँहरूले खिचेर प्रसारण गर्नुपर्ने हुन्छ। यो चिज हाम्रो सहमति बनेको छ।